By Digital, enjoy with us.
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू। तिमीसँगै जोडिएका छन्।
निर्देशक नवल नेपाल निर्देशित र निर्मात्री पुनम गौतमको निर्माणमा निर्मित चलचित्र मारुनी जापानमा प्रदर्शन गरिएको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नायक पुष्पल खड्का र नायिका रेबिका गुरुङ अभिनीत चलचित्र मारुनी जापानको नायिका फुसीमा मिलियन थिएटरमा प्रदर्शन गरिएको हो। चलचित्र मारुनीको जापान प्रदर्शनीका लागि चलचित्रका नायक पुष्पल खड्का र निर्मात्री पुनम गौतम पनि जापान पुगेका छन्। नेपाली चलचित्रको घरेलु बजारमा गएको भदौ महिनाको 13 गते प्रदर्शनमा आएको उक्त चलचित्र हेर्नका लागि जापानमा पनि दर्शकको उपस्थित राम्रो रहेको चलचित्रका निर्मात्री पुनम गौतमले समाचार स्रोतलाई बताएकी छिन्। विनोद कुमार सापकोटा र शर्मिला डङ्गुलको आयोजनामा जापानमा प्रदर्शन गरिएको उक्त चलचित्र मारुनी हेरिसकेपछि दर्शकबाट उक्त चलचित्रले राम्रो प्रतिक्रिया पाएको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार चलचित्र मारुनीलाई जापानको टोकियो र ओसाकामा प्रदर्शन गरिन लागेको पनि निर्मात्री गौतमले जानकारी दिएकी छिन्। यसैबीच उक्त चलचित्रको जापान प्रदर्शन पश्चात डिसेम्बर 27मा अस्ट्रेलियाको सिभिक थिएटर हर्सभिलमा पनि प्रदर्शन गरिन लागेको बताइएको छ। चलचित्र मारुनीमा पुष्पसँगै नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, रेबिका गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ।
मनले रोजेको आँखाले खोजेको एउटै चाहना तिमी, यो मनको धडकन अनि मेरो जिउने एक मात्रै बहाना तिमी। जिन्दगीको घाम पानी सँगै सहन्छु म, खाई कसम आज मनको कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
चलचित्र प्रेम गीत 3 को क्यारेक्टर पोस्टर सार्वजनिक गरिएको छ। निर्देशक चेतन गुरुङ र निर्माता सन्तोष सेनको संयुक्त निर्देशनमा निर्माण भइरहेको यस वर्षको प्रतिष्ठित चलचित्र प्रेम गीतको निर्माण टिमले सार्वजनिक गरेको क्यारेक्टर पोस्टरमा अभिनेता शिव श्रेष्ठलाई निकै भिन्न अवतारमा देख्न सकिन्छ। अभिनेता शिव श्रेष्ठलाई सार्वजनिक गरिएको पोस्टरमा सिंहासनमा बसेको लामो कपाल र जुङ्गामा राजाको भेषमा क्रोधित मुद्रामा देख्न सकिन्छ। निर्माण टिमले सार्वजनिक गरेको अभिनेता शिव श्रेष्ठको उक्त पोस्टर सार्वजनिक भएसँगै चलचित्र प्रेम गीत 3 प्रति दर्शकहरूको थप कौतूहलता बढेको अनुमान लगाउन सकिन्छ। पिरियड ड्रामा चलचित्रमा अभिनेता प्रदीप खड्का र नव अभिनेता मनिष राउतको पिताको भूमिकामा अभिनेता शिव श्रेष्ठलाई देख्न पाइनेछ। साथै निर्माण टिमले चलचित्रको उक्त क्यारेक्टर पोस्टर सार्वजनिक गरेसँगै चलचित्रको काठमाडौँको छायाङ्कन सम्पन्न भएको पनि जानकारी गराएको छ। निर्माण पक्षले समाचार स्रोतलाई बताए अनुसार चलचित्रको बाँकी आउटडोर छायाङ्कनका लागि निर्माण टिम मनाङ प्रस्थान गरेको पनि बताइएको छ। चलचित्र प्रेम गीत 3 को लागि निर्माण टिमले इन्डोर छायाङ्कनको लागि महिनौ लगाएर किर्तिपुरमा भव्य सेट निर्माण गरेको थियो, जहाँ चलचित्रको आधाभन्दा बढी छायाङ्कन गरिएको बताइएको छ। साथै निर्माता तथा निर्देशक सेनले मनाङमा चलचित्र प्रेम गीत 3 को महत्त्वपूर्ण दृश्य छायाङ्कन गरिने पनि बताइएको छ, जसका लागि मुस्ताङबाट घोडा मगाइएको पनि उनले बताएका छन्। चलचित्रमा अभिनेता शिव श्रेष्ठ, प्रदीप खड्का र नव अभिनेता मनिष राउतको साथमा नव अभिनेत्री क्रिस्टिना गुरुङ, प्रेमपुरी, लक्ष्मी बर्देवा, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, पुष्कर कार्की, अनुभव रेग्मी, समृद्धि साई ठकुरी लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र प्रेम गीत 3 मा राजेश श्रेष्ठको छायाङ्कन, हिमाल केसीको द्वन्द्व निर्देशन रहनेछ। चलचित्र मुना मदन, रक्षक, कुरुक्षेत्र, देवर बाबु, हामी ट्याक्सी ड्राइभर लगायतका सफल चलचित्रहरूको निर्देशन गरिसकेका निर्देशक ज्ञानेन्द्र देउजाको निर्देशनमा छायाङ्कन भइरहेको चलचित्र झिङ्गेदाउको एक तस्बिर सार्वजनिक भएको छ। निर्देशक ज्ञानेन्द्र देउजाको प्रस्तुति रहेको चलचित्र झिङ्गेदाउको निर्माण टिमले खोटाङको हलेसीमा छायाङ्कन सकाएर भकुण्डे बेसीमा तयार भएको सेटमा छायाङ्कन गरिरहेको समयमा चलचित्रकी प्रमुख पात्र नायिका आँचल शर्माको क्यारेक्टर तस्बिर सार्वजनिक भएको हो। यसअघिका चलचित्र आधुनिक पहिरनमा देखिँदै आएकी नायिका आँचललाई उक्त तस्बिरमा भने गाउँकी युवतीको पहिरनमा देख्न सकिन्छ, जुन चलचित्रमा नायिका आँचललाई गाउँले युवतीको भूमिकामा देख्न पाइनेछ। साथै चलचित्रको छायाङ्कनमा व्यस्त रहेका निर्देशक ज्ञानेन्द्र देउजाले चलचित्रको कथाले मागे अनुसारको लोकेसन र सेट तयार पार्न कुनै कसर बाँकी नराखेको पनि समाचार स्रोतलाई बताएका छन्। नायिका आँचलको अलावा मुकुन्द भूषाल, केके अधिकारी लगायतका कलाकारहरूको पनि मुख्य भूमिका रहनेछ। साहित्यकार भीमनिधि तिवारीको कालजयी कथामा आधारित भएर निर्माण हुन लागेको चलचित्र झिङ्गेदाउको निर्मातामा निर्देशक ज्ञानेन्द्र देउजा स्वयं रहेका छन्। कपनगढी सिनेमा प्रालीको ब्यानरमा निर्माण भइरहेको उक्त चलचित्रमा अर्जुन पोखरेलको सङ्गीत, प्रदीप भारद्वाजको पटकथा तथा संवाद, विष्णु कल्पितको छायाङ्कन रहेको छ। यसअघि मङ्सिर 27 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार गरिएको चलचित्र 12-27 को प्रदर्शनी मिति परिवर्तन भएको छ। यही मङ्सिर 27 गतेलाई प्रदर्शनी मिति तय गर्दै प्रचार प्रसारमा लागेको निर्माण टिमले प्रदर्शनको केही साता अघि आएर उक्त चलचित्र अब आउँदो माघ 3 गतेबाट प्रदर्शनमा आउन लागेको बताइएको छ। उक्त चलचित्रको प्रदर्शनी मिति परिवर्तन भएको निर्माण कम्पनी ह्याप्पी प्लानेट फिल्म्स प्रालीले समाचार स्रोतलाई बताएको हो। साथै चलचित्रको प्रदर्शनी मिति परिवर्तन हुनुमा चलचित्रको प्रचार प्रसारको लागि समय कम हुनुका साथै चलचित्रलाई अन्तिम रूप दिन केही प्राविधिक कार्य समेत बाँकी रहेकोले उक्त चलचित्रको प्रदर्शनी मितिमा हेरफेर गर्नु परेको निर्माण कम्पनीले बताएको छ। लाइट कमेडी जनरामा निर्माण भएको चलचित्र 12-27 को निर्माण टिमले यसअघि चलचित्रको ट्रेलरलाई केही दिन अघि मात्र सार्वजनिक गरेको थियो। निर्देशक जोन योन्जनको निर्देशनमा निर्माण भएको उक्त चलचित्रले पैसा कमाउनको लागि 12-27 गर्ने पात्रको कथा देखाइएको बताइएको छ। चलचित्रमा समीर श्रेष्ठ, अभिषेक नेपाल, काजी राणा, अस्मिता लामिछाने, सम्राट थापा, अबोन राज, भीष्म जोशी, अस्मिता खनाल, बिना कार्की लगायत कलाकारहरूको अभिनय रहेको छ। रेणु राणा, दीपक खतिवडा र रूपक थापाको निर्माण रहेको चलचित्र 12-27 को सहनिर्मातामा गौतम शाह रहेका छन्। निर्देशक जोनकै कथा रहेको चलचित्रमा श्याम स्याङदेनको छायाङ्कन, कृष्ण भण्डारीको सम्पादन रहेको छ। गएको साउन महिनाको 3 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आएको नेपाली कथानक हरर चलचित्र घरले युट्युबमा नेपाली दर्शकहरूको मन जित्न सफल भइरहेको छ। सिनेमा हलमा प्रदर्शनमा आएको केही महिनापछि नै युट्युबबाट सार्वजनिक गरेको उक्त चलचित्रले युट्युबको ट्रेन्डिङको दोस्रो स्थानमा आउन पनि सफल भएको छ। गत शुक्रबार बुढासुबा म्युजिकको युट्युब च्यानलबाट सार्वजनिक गरिएको उक्त चलचित्रलाई युट्युबमा यो समाचार तयार पार्दासम्म 5,50,000 भन्दा धेरै पटक हेरिसकिएको छ। प्रदर्शनको समयमा पनि सुखद व्यापार गरेको चलचित्र घरमा अर्पण थापा, सुरक्षा पन्त, पेनिचा हमाल लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र घरमा निर्मात्री शर्मिला पाण्डेको लगानी र निर्देशक अर्पण थापाको लेखन तथा निर्देशन रहेको छ।
तिमीहरूलाई भूत प्रेतमा विश्वास लाग्छ?
खै अब भगवानमाथि आस्था चाहिँ छ, तर भूत प्रेत अब।
एउटा सस्तोमा घर आएको छ भान्जा, यदि त्यो घर तिमीहरू लियो भने सम्झ तिमीहरूलाई चिट्ठै पर्यो।
त्यो घरको छोरी त झुन्डेर मरेको रे।
मान्छे मर्दैमा भूतले तर्साउने हो भने त सबै घरमा तर्साउनु पर्ने त।